विराटनगर महानगरपालिकाले पुस 1 गतेदेखि विराटनगर 6 ब्रह्मापुरमा रहेको डम्पिङ साइट स्थानान्तरण गर्दै विराटनगर 16 स्थित दरैया बस्तीको पश्चिमतर्फ केसलिया नदी किनारको खाली जग्गामा फोहोर डम्प गर्ने व्यवस्था गरेको थियो। तर उक्त स्थानको खोला पारी पर्ने बर्जु गाउँपालिकाका स्थानीयवासीले विरोध जनाएपछि बिहिबार दिनभर फोहोर बोकेका गाडीहरू सडकमै रोकिएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
स्थानीयको विरोधकै बीच प्रहरीको सुरक्षा घेरामा दिउँसो करिब 3 बजे पुगेका केही फोहोरका गाडीलाई डम्पिङ साइटमा लैजाने प्रयास गरिए पनि स्थानीयवासीले निरन्तर विरोध जारी राखेका थिए।
सुन्दैन, हामीहरू मान्छे होइन,
एउटा कुरा भन्यो फुतुक्क भागिहाल्छ।
कस्तो हुन्छ? हामीहरू पनि यहाँ बस्छु, हेर्छु कसरी पावर छ भने हालेर हेराउनु, सिधै कुरा।
अहिले वार्तामा छ, आज खनायो ठिकै छ, भोलि यदि भोलि वार्ता भएन भने, यदि अहिले वार्ता सक्सेस भएन भने भोलिदेखि रोकिदिनु न त।
भोलि हुँदैन, पर्सि हुन्छ, यसको मतलब सधैँ हाल्नु होइन, होइन, त्यसको मतलब त्यही हो।
ढुङ्गामुढा भयो भने फेरि ठिक हुँदैन है।
ढुङ्गामुढा किन हुन्छ सर? हजुरहरूले त्यस्तो गर भने मात्रै हुन्छ, हामीले ढुङ्गामुढा किन गर्ने?
माथिदेखि अर्डर आउँछ, हाल्न भन्छ हाम्रो दाइहरूले, हामी हाल्न दिन्छौँ। म पनि आज हुँदैन, आज हुँदैन, आज हुँदैन, सिधै कुरा हो। हामी मर्न तयार छौँ त मार्न पनि तयार छौँ, सिधै कुरा हो।
कुनै स्पष्ट व्यवस्थापन र पूर्व सहमति बिना खुल्ला स्थानमा फोहोर फ्याल्न लागि भन्दै स्थानीयले आपत्ति जनाएका छन्। खुल्ला ठाउँमा फोहोर थुपारिँदा दुर्गन्ध फैलिने, मानव स्वास्थ्यमा असर पर्ने तथा कृषि उत्पादनमा समेत नकारात्मक प्रभाव पर्ने उनीहरूको भनाइ छ। उचित व्यवस्थापन योजना र कागजी सहमति नहुँदासम्म फोहोर फ्याँक्न नदिने अडान स्थानीयले लिएका छन्।
हामी फोहोर फ्याल्न दिँदैनौँ, बरु हाम्रो जुन यहाँ जुन बनाइरहेछ उनले सिस्टमेटिक तरिकाले बनाउँदैछ, त्यो एग्रिमेन्ट देखाउनुहोस्, सिस्टम देखाउनुहोस्, प्लानिङ देखाउनुहोस्। प्लानिङ के हुन्छ प्लानिङले गर्नुहोस्। तर यो दुर्गन्धित भयो यहाँ बिना प्लानिङले बिना सिस्टमले गर्यो भने फोहोर थुप्रिन्छ, गनाउँछ। हाम्रो यहाँ हाट बजार लाग्छ, यहाँ छठ पर्व हुन्छ, यो त्यो कुरा छोड्नु, हाम्रो गाई भैँसी यहीँ चराउँछ, एउटा यहाँ स्याल हुन्छ, स्याल पस्छ, रोग लाग्छ, त्यो अर्कोलाई टोक्छ, मान्छेलाई टोक्छ, त्यो हामी विरोधमै छौँ। जसरी एउटा ब्रह्मपुरामा भएको थियो होइन, नगरपालिकाको जग्गा हो, हामीले रोक्न सक्दैनौँ, तर एउटा प्लानिङ हुनुपर्छ। त्यो जसरी एउटा प्लानिङ के हुन्छ भने
विश्वस्त हुनु पर्यो कि तपाईँहरूलाई यसबाट असर हुँदैन,
असर नहोस्, हाम्रो जनमालको क्षति नहोस्, हामीलाई यो पर्व त्यो यहाँ छठ पर्व त्यसलाई इफेक्ट नपारोस्, हाम्रो हटियामा त्यो करोडौँ रुपियाँ प्लानिङ जग्गा लिएर बनाएको त्यो नबिथलियोस्, हाम्रो त्यो दुईजना जसरी बर्जु भयो तपाईँको यो सुनसरी मोरङमा केही अप्ठ्यारो नपरोस् भनेर हामीले त्यो हाम्रो प्लानिङ छ।
त्यति असर पर्यो ब्रह्मपुरा भीमपुरमा कतिजना सालमा 5वटा उता क्यान्सरबाट यता क्यान्सरबाट मऱ्यो। अब यो 1 किलोमिटरको दक्षिणमा आएर हामीहरूको यो ठाउँमा अब भन्दै छु, सुन्दैछु कि 12 बिघा जग्गा लिएर त्यसमा फोहोर हाल्दैछ। अब फोहोर हालेपछि 200 मिटर मात्रै पश्चिम हामीहरू घर उतै छ, यो घर हो, 200 मिटर उता दरैया छ, यसको गन्ध त जान्छ, गन्ध जान्छ। हामीहरूको बालबच्चा या सबै त यो झिँगाले अब भोगिरहेको थियो, उता थियो तब हामीहरूको खाना खानामा अप्ठ्यारो हुँदै थियो गन्धले। अब यता नजिक भएर यो हाट बजार छ, यता हटिया छ, यता छठ पर्व छ, यता हामीहरू घर छ, त हामीहरूको हाम्रो विचार छ हाम्रो गाउँलेहरू यो दुई टोल सबै बर्जु 2, 3 दरैया हामीहरू त्यसमा झार्न दिँदैन यता।
त्यहाँ आएर अव्यवस्थित तरिकाले फोहोर व्यवस्थापन गरिरहेको छ। जब कुनै जस्तै हामी घर बनाउँछौँ, घर नक्सा बनाउँछौँ भने वरपरको घरको मान्छेलाई त सोध्नुपर्छ नि। हामीलाई कुनै जानकारी छैन, कुनै किसिमको छैन, हामीलाई प्रत्यक्ष असर पर्ने गरी यो खुला रूपले जुन व्यवस्थापन गरेको छ, हामी विरोध, हामी रोकेको हो, हामी विरोध यसलाई व्यवस्थापन गर्नु भनेर हामी बारम्बार भिडियोमा भनिरहेको छौँ। के छ नि, यो जहिले पनि हामी हाम्रो बर्जुलाई किन टार्गेट, वर हाम्रो के भन्छ सिंगिया खोला छ, कठरी गाउँपालिका छ, यो विराटनगरको फोहोरलाई दुई पार्ट गरौँ न। र यहाँ हाम्रो डिमान्ड के छ, पक्की हुनु पर्यो। उहाँहरूले भन्नुपर्छ हामीले सबै डिपिआर गरिसकेको छौँ, पक्की पुरा वाल हुनु पर्यो होइन। अहिलेको जमानामा टेक्निकल मेसिन हुनु पर्यो क्या, प्रत्येक कुरालाई छान्ने।
त्यहाँ तपाईँ जानुहोस्, त्यहाँ हेर्नुहोस्, दैनिक बच्चादेखि लिएर लेडिजदेखि लिएर एउटा प्लास्टिक हस्पिटलहरूको सबै कुराहरूको फोहोर त्यहाँ फालेको हुन्छ। त्यहाँ हामीलाई गन्ध आउनु भएन, त्यहाँ आगो लगाउनु भएन, त्यहाँ कुकुर बिरालो स्याल छिर्नु भएन भित्र, होइन। त्यो किनभने त्यो भित्र छिरिसकेपछि त्यो खाइसकेपछि त्यो बौला हुन्छ। यहाँ मान्छे हाम्रो गाउँ नजिकको छ, त्यसपछि गएर टोक्ने विभिन्न किसिमको त्यहाँ वरपर किसानको जग्गा छ, त्यो खेती गर्ने समय त दिनु पर्यो नि, खेती योग्य जग्गाहरू छ त्यहाँ आफ्नो खेतमा त आएर त गर्नु पर्यो। अब त्यहाँ फोहोर हुन्छ, त्यहाँ कसरी गर्ने? बाढी आउँदाखेरि यति यति पानी हुन्छ यहाँ, त्यो फोहोर त राख्नु त सबै त जान्छ खेतमा। हाम्रो डिमान्ड यही हो।
यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङले बिहिबार नै स्थानीयवासी, स्थानीय जनप्रतिनिधि तथा विराटनगर महानगरपालिका बीच छलफल तथा वार्ता गरिरहेको जनाएको छ। वार्ताका क्रममा केही समय उक्त क्षेत्रमा तनावपूर्ण अवस्था सिर्जना भएको थियो। स्थानीय प्रतिनिधि वार्तामा सहभागी भइरहेका बेला त्यहाँ उपस्थित अन्य व्यक्तिहरूले फोहोर फ्याँक्न नदिने अडान लिएपछि स्थिति तातेको थियो। प्रहरीको सुरक्षा व्यवस्था बीच अन्तत फोहोर बोकेका सबै गाडीहरू डम्पिङ साइटसम्म पुर्याई फोहोर फालिएको भए पनि स्थानीयवासीले सहमति नभएसम्म दैनिक रूपमा फोहोरका गाडी रोक्ने चेतावनी दिएका छन्।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।